त्यो गिरिबन्धु टी स्टेटमा चाहिँ नीतिगत भ्रष्टाचार भयो र त्यहाँ चाहिँ त्यहाँका पब्लिकहरूसँग चाहिँ तपाईँको जग्गा सट्टापट्टा गर्ने नाममा चाहिँ त्यहाँ पैसा पहिले बैनाबट्टाको नाममा पैसा लिएर चर्के त्यहाँ थुप्रै राजनीतिक दलहरू सबै मिसिएका छन्, एउटा मात्रै दल मिसिएका छन्, सबै राजनीतिक दलहरू मिसिएका छन्। र यहाँ उठो कुरा के उठ्यो भने नेकपा माओवादीको भनेर नाम उठ्यो। हिजो माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ। भ्रम यहाँ के भयो भने हामी अहिले नेकपा माओवादी छौँ, हामी त्यहाँ मुसेका छैनौँ, हामीले एक पैसा पनि लिएका छैनौँ। र त्यहाँ के हो भने तपाईँको 51 बिघा हिजो पूर्जा दिने, धनी पूर्जा बनाएर सेटिङमा बेच्ने, अनि आज त्यहाँका बासिन्दाहरूलाई मालपोत तिर्न जाँदा मालपोत नलिदिने, ट्याक्स नलिदिने, उहाँहरूले बेचबिखन गर्न नपाउने, उहाँहरूको यो आन्दोलन एकदम जायज छ। यसप्रति नेकपा माओवादी विप्लव पार्टीको ऐक्यबद्धता छ।
ल म विकास सिके बेगासँग
होइन, अर्को थोरै मेरो प्रश्न, उहाँले अर्को एउटा प्रश्न गर्नुहोस् न।
छोटोमा है त।
उहाँले के भन्नुभएको छ एकजना युवा साथीले भने तपाईँ एकजना राजावादीको कुरा गर्नुहुन्छ, अर्को गणतन्त्रवादीको कुरा गर्नुहुन्छ, तपाईँ चाहिँ कस्तो के हो भन्ने कुरा गर्नुभएको छ। हामी सबै अहिले संविधानमा के उल्लेख गरेका छौँ, समाजवाद उन्मुख भनिएको छ र यो निकास भनेको नेपाली विशेषताको समाजवादमा जानुपर्छ र यसको समाधान भनेको समाजवाद नै हो। त्यो भनेको जनता र देशको पक्षमा हुन्छ भन्ने कुरा म यहाँ गर्न चाहन्छु।
ओके, सिके बेगाजीसँग छोटोमा
ल धन्यवाद। म दुई चारवटा कुरोको बिल्कुलै मेरो आफ्नो विषयवस्तुसँग है।
एकदम बुदागत रूपमा है त। हस्, बुदागत रूपमा।
सबसे पहिले त यो 51 बिघाको जो टी स्टेटको केस छ, यो कतिपय हाम्रो विज्ञ हाम्रो नेताजीहरूलाई थाहा होला, धेरै कुरोहरू गर्नुभयो, तर सायद यो यस्तो गर्छु र उस्तो गर्छु भनेर चाहिँ भोट माग्ने तरिकाले हामी भन्दैछौँ, कसरी भन्दैछौँ यो सबैले बुझ्दै जानेछ। र मैले जहाँसम्म बुझेको चाहिँ के छ भने यो गिरिबन्धु टी स्टेटसँग यो 51 बिघा टच छैन। नाच टी स्टेट त्यहाँको जग्गामा लगभग 57 बिघा तपाईँको नाच टी स्टेट सिफ्ट गरेर धेरै अगाडि, आजभन्दा 20 वर्ष अगाडि चाहिँ यो गइसकेको हो। तर यो बीचमा राजनीतिक दलहरू मिलेर त्यो 51 बिघालाई पनि गिरिबन्धु टी स्टेटसँग मतलब त्यो मर्ज गरेर एउटा न्युज निकाल्यो। त्यसको बादमा अहिले कसले भन्दै हुनुहुन्थ्यो धनी पूर्जा छैन अनि तिरो तिरिँदैन। न खुद म त्यहाँभित्र मेरै आफ्नो परिवार, घरभित्रको परिवारहरू 5 घर छन्, बेगा परिवारहरू। शेरबहादुर बेगा 97 इयर्स पुग्नु भएको छ। त त्यो इलाका के छ भने अहिले तिरो तिरिरहेछ सबैले, तर त्यहाँनिरको व्यक्तिहरूको जुन धन सम्पत्ति जो पनि घरहरू जो छ त्यो निष्क्रिय गरिएको छ लगभग 2 वर्ष अगाडिदेखि। यो 2 वर्ष अगाडिदेखि यस्तो पीडित पक्षहरूलाई आज यसरी विभिन्न भाषण प्रदर्शन राजनीतिक तरिकाले तौर तरिकाले भोट माग्ने पक्षमा गफ गर्नुभन्दा हिजो यो केस सर्वोच्च अदालतसम्म पुगिसकेको छ। त सर्वोच्च अदालतमा पुग्दाखेरि उहाँहरूले के गरेर बस्नु भएको थियो, म उहाँहरूलाई क्वेसन गर्छु। र उज्यालो नेपाल पार्टी साथै जेनजी युनाइटेड मुभमेन्ट थियो, त हामी राष्ट्रिय परिवर्तन पार्टीले यो मैले आफ्नो लेभलबाट त्यहाँको केसलाई मैले आफ्नो अध्यक्षज्यूसम्म पुर्याइसकेको छु र उहाँले अब भोलि कसरी सम्बोधन गर्नु सक्नुहुन्छ, तर म जितेर जान्छु अनि अहिले यो टी स्टेटलाई म यो गर्छु भनेर भ्रामिक म तपाईँलाई आश्वासन दिन्न। तर यो 51 बिघाको केस चाहिँ यो त्यो गिरिबन्धु टी स्टेटसँग अलग्गै छ, नाच टी स्टेटसँग छ। र यो अगर चाह्यो भने यो इमिडिएटली यो त्यहाँबाट फुकुवा हुन्छ।
अब धर्मशिलाजीसँग, अब धर्म
एक मिनट, अर्को जेनजीहरूलाई कसरी भोट माग्ने भन्ने पक्षमा उहाँहरूलाई क्वेसन आयो। त राष्ट्रिय परिवर्तन पार्टी जेनजीको चेयरम्यान राजेश पोतेल भाइ अहिले हामीसँग चुनावी मैदानमा हुनुहुन्छ।
ओके,
र घाइतेहरूको चेयरम्यान जगदीश तामाङ हामीसँग चुनावमा हुनुहुन्छ। हामी उहाँहरूसँग हिँडिराखेको छौँ र सबै दलहरूले यो पार्टीलाई राष्ट्रिय यो जुन जेनजीहरूलाई कसैले सम्बोधन गरेन कि उहाँहरू यत्रो 23 र 24मा 76 जनाले शहादत प्राप्त गरे र कतिजना इन्जिनियर, डाक्टर, पाइलट बन्दै गरेकोहरू अहिले माथि आन्दोलनमा उत्रेका छन्, तर उहाँहरूलाई कसैले पनि सम्बोधन गरेन।
छोट्याइदिनु पालो।
तर राष्ट्रिय यो उज्यालो नेपाल पार्टीले उहाँहरूलाई सम्बोधन गर्नु, तपाईँहरूको हक अधिकारलाई सम्बोधन गर्छौँ भनेर आज उहाँहरू हामीसँग लडिराख्नु भएको छ।
हस्, अब म धर्मशिलाजीलाई दिउँ।
र अर्को कुरो रह्यो बुधबारेको जुन यो उहाँले किचड खान केही बनाएको छ भनेर, तर आज यो चाहिँ एक्चुअलमा भन्नु पर्दाखेरि यो एउटा मेयर, यो स्थानीय तहको काम हो, जिम्मेवारी हो।
धर्मशिला
जहाँनिर चाहिँ रोजीरोटी कमाउँदै गरेका हाम्रो जुन काम गर्दै गरेर बसेका, व्यवसाय गर्दै गरेकालाई उठाएर त्यहाँनिर घर बनाउने के बनाउने भनेर राजनीतिक दलहरू त्यहाँनिर उकुस मुकुस हुँदै पसे। त्यहाँ मेबी भागबन्डा नमिलेर अहिले त्यो झार एकदम बन्जरा जस्तो बनाइराखेको छ। अनि त्यसलाई चाहिँ एउटा डस्टबिन, यो बिर्तामोडकै डस्टबिन त्यहाँ त्यस्तो खालको बनाएको छ।
हस्, मैले छोट्याउन भने
तर यो यति बेलासम्म उहाँहरूको जनचेतना खुलेन। तर अहिले भोटको टाइममा चाहिँ उहाँले यस्तो गर्छौँ उस्तो गर्छौँ भन्दा पनि मेरो चाहिँ के हुन्छ भने यहाँबाट जितेर जाँदाखेरि त्यसको सम्बोधन हुनेछ।
अब उहाँलाई पालो दिउँ।
धन्यवाद।
हस्, धर्मशिलाजी छोटोमा।
हुन्छ, सबै प्रश्नकर्ता साथीहरूलाई फेरि पनि धन्यवाद। मलाई चाहिँ प्रश्न आएको छैन, तर मैले मेरो कुरा केही राख्नुपर्छ भन्ने अनुभूति गरेँ। 51 बिघा जग्गाको कुरो उठ्यो। म पहिली कुरो के चाहन्छु भने 2058, 59, 60तिर नै त्यो 51 बिघा जग्गा किन दिइयो? मेरो प्रश्न, किन दिइयो? जो हामी भूमिगतै थियौँ त्यो बेला दिने काम भयो। यदि राज्यले 2021 को भूमि सुधार अन्तर्गत हकभन्दा बढी कम्पनीमा लगेर कुनै नेपालीले काम गर्छु भन्छ भने दिने भनेर कानुन पास गरेको थियो। कानुन विपरीत किन त्यो जग्गा दियो? मेरो आफ्नै प्रश्न छ। यदि जग्गा दिइसकेपछि त्यहाँका नागरिकलाई किन दुःख दियो? मेरो यो अर्को प्रश्न छ। यो राज्यले जुन खालको काम गरेको छ र पछिल्लोचोटि तपाईँहरूसँग विनम्रताका साथ अनुरोध गर्दछु, त्यहाँ बस्नुहुने मेरा पनि साथ गरेर आफन्तहरू हुनुहुन्छ, तपाईँहरूले राजनीतिक दललाई उम्मेदवारको हैसियतले त्यहाँ प्रवेश निषेध भन्नुभएको छ। बुझेँ, मैले बुझेँ। त्यसपछि साथीहरू प्लिज साथीहरू, म कुरा मेरो तपाईँहरूको कुरा सुन्यो, आफ्नो कुरा सुन्नुहोस्। त्यसपछि हामीले हाम्रो पार्टी अध्यक्ष झापा आउनु भएको बेला मर्निङ वाक गराइराख्दाखेरि त्यहाँ लगेर त्यहाँ पीडितहरूको तर्फबाट ज्ञापन पत्र लिएका छौँ र त्यसका लागि हामी निरन्तर पहल गरिराख्दा पनि हामीले काम गर्न सकेका छैनौँ। 51 बिघा जग्गा पहिले किन बसोबास गराइयो, किन पछि रोक्यो? मेरो प्रश्न राज्यसँग छ। अर्को कुरा के हो भने साथीले कुरा उठाउनु भएन, साथी वरिपरिका मात्रै छौँ होला। हामीसँग रेलवे लाइनको पनि प्रश्न छ। यहाँ रेलवे लाइनका कोही आउनु भएको छैन होला। हाम्रो झापामा रेल लाइन विस्तार गर्ने भनेर मेचीदेखि पश्चिम झन् इन्दौरासम्मको जग्गा रोकिएको छ, रोका भएको छ। त्यो पीडितहरू आउनु भएको छैन, सायद मैले उहाँहरूको कुरा सुनिराखेकी छु। त्यसै गरी अहिले एउटा प्रश्न उठ्यो, नदीजन्य सामग्री निकाल्ने क्रममा प्राकृतिक के अरे खानीजन्य ऐन बन्छ, त्यसको त्यो ऐनमा त्रुटि भएका कारणले गर्दा र अहिले त्यो बनेको ऐनले क्रसर व्यवसायीहरू मारमा छौँ भनेर मसँग डेलिगेसन आइराख्नु भएको छ। त्यो पहिलेदेखि हामीले यो कुरा हुनु हुँदैन भनेका थियौँ, ऐनमा संशोधन गरौँ भनेको हामीले सकेका छैनौँ, जसले गर्दा अहिले नदीमा अनधिकृत हिसाबले सामग्री निकाल्दाखेरि हाम्रा नदी छेउछाउका बासिन्दाहरू सङ्कटमा हुनुहुन्छ। सायद अघि एकजना साथीले त्यो क्वेसन उठाउनु भयो। यस्ता थुप्रै समस्या छन् साथीहरू। मुख्य कुरा त के रहेछ भने यहाँ उम्मेदवार साथीले कुरा उठाउनु भयो, मानव उहाँहरू मेरा आदरणीय उम्मेदवारज्यूहरूले कुरा उठाइराख्दा फेरि पनि जति डोरीबाट पनि गाँठो एउटै भन्ने कुरा के हो भने हामीले संविधानमा व्यवस्था गरेको कुरालाई सही ढङ्गले लागू गर्न सकेको सायद आज स्थिति आउन थिएन। अर्को कुरा साथीहरूलाई म के राख्छु भने जेनजी साथीहरू, म तपाईँहरूको उमेर अहिले जेनजी उमेरकै अवस्थामा म भूमिगत भएँ र मैले के उद्देश्य लिएर भूमिगत भएँ। आज तपाईँहरूको ती 45 जना हाम्रा महान आमाका छोराछोरीको हत्या भइराख्दा म आफै पनि एउटा शहीद परिवार, मेरो आफ्नै ढङ्गले प्लिज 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 एकछिन त्यसपछि कुरा गर्दा त अब हामीले यो देशलाई परिवर्तनको एउटा शिखरमा पुर्याउँ ताकि अब देशमा आन्दोलन नहोस् र हामी जस्तो शहीद पर्नु नपरोस्।
हस् धर्मशिलाजी सकाउँ अब। हस्, धन्यवाद, धन्यवाद। अभिषेकजी आउनु भएको छ, उहाँलाई एक स्टेटमेन्ट राख्न दिउँ।
हाम्रा मलाई तपाईँले बोल्न दिनुभएको छ, त्यसकारण म आएको कुरा मैले इन्फर्म गराएको तपाईँलाई। प्लिज एकछिन, उहाँ उम्मेदवार हुनुहुन्छ, मेरा छेउमा बस्नु भएको छ, मलाई सम्बोधन गर्नुहोस्, तपाईँलाई मैले आफूले जानकारी गराएको छ। प्लिज एकछिन, मैले आज तपाईँलाई एउटा कुरा भन्दै गरौँ, 23 गते धमाधम नेपाली आमाको सन्तानहरूको हत्या हुँदै गर्दा म आफू शहीद प्रतिष्ठान नेपालको अध्यक्ष पनि भएको हिसाबले सुरेन्द्र सिग्देल, सुदर्शन सिग्देल काठमाडौँ गोकर्णमा शहीद पार्क, गोकर्ण शहीद पार्कको अध्यक्षलाई प्लिज यो मान्छे मर्नबाट रोकौँ न, राष्ट्रमा एउटा वार्ता र छलफलबाट नागरिकको अधिकार कुरा सुनौँ भनेर भन्ने म आफै हो।
ओके, अब यहाँ यो अहिले प्रश्नको जवाब हो धर्मशिलाजी।
त्यस कारणले गर्दा मैले प्लिज, त्यस कारणले जेनजी साथीहरू, हामीले तपाईँहरूले भनेको कुरा पहिले नै लागू गर्नका लागि हामी मृत्युलाई जितेर हिँडेको मान्छे, तपाईँहरूको साथमा छु म, प्लिज।
ल धर्मशिलाजी अब एकछिन रोकौँ। धन्यवाद धर्मशिलाजी। अभिषेकजीको एक स्टेटमेन्ट सुनौ, त्यसपछि हामी अन्त्यतिर छौँ कार्यक्रमको।
धन्यवाद।
उहाँलाई पालो पालो गरौँ न, उहाँलाई दिउँ पहिला, उहाँलाई बोल्न दिउँ न, उहाँलाई बोल्न दिउँ अनि आउँछु,
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, सुनौँ न।
उहाँको सुनौँ। ल ल, तपाईँ क्वेसन भन्नु रे। ल
ल क्वेसन कसलाई?
ल, तपाईँ क्वेसन।
उहाँसम्म जुन बेला नेकपा माओवादीको सरकार थियो है, धर्मशिला दिदीलाई हामीले हाम्रो ठाउँबाट जिताएको, हामी एउटै गाउँको है, मेरो प्रज्वल सेन्चुरी हो है।
ओके,
धर्मशिला दिदीलाई हामीले हाम्रो गाउँबाट जिताएर संसद पठाएको। उहाँ पूर्व शिक्षा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होला। त्यति बेला हामीले भूमि सुधारको लागि डेलिगेसन के थियो भने कट्ठाको 50,000 तिर्नुपर्ने अनि धनी पूजा पाउने थियो। दिदी हामीलाई प्रधानमन्त्री भेटाइदिनु भनेर हामीले डेलिगेसन वेणुकुमार चामलिङको संयोजकमा हामी गएको तपाईँलाई थाहा छ। तपाईँले कस्तो खालको हामीलाई प्रतिक्रिया गर्नुभयो, तपाईँले हामीलाई के सहज वातावरण गराइदिनु भयो त्यहाँसम्म पुग्दाखेरि। अनि अर्को कुरो, हाम्रो भनेको क्षेत्र एकदम चुरे पर्छ। चुरे क्षेत्रको लागि तपाईँ आफ्नो सरकार हुँदाखेरि तपाईँले के के पहल गर्नुभयो त्यो भनिदिनु। अनि सिँचाइको लागि तपाईँले के कस्तो योजनाहरू बनाउनु भयो त्यो पनि क्लियर गरिदिनु पर्यो।
हस्, आयो कुरा आयो। अब म अभिषेकजीसँग जान चाहेँ। अभिषेकजी राख्नु त।
ठिक छ, तपाईँको प्रश्न उहाँले टिप्नुभयो होला, सकियो है।
अहिले राति बुधबारेमा
ल ठिक छ। म चाहिँ टेकबहादुर राई अभिषेक, जनता समाजवादी पार्टीबाट। आज अब यो इलेक्सन डिबेट भइरहेको रहेछ, जानकारी त मलाई पनि भएन।
हो, जानकारी त थियो, अलि ढिलो भयो।
होइन, जानकारी त अब कसरी हुन्छ, अब साधुले गर्नुभएको कल गर्नुभएको थियो कसरी?
सबै उम्मेद्वारलाई बराबर जानकारी गराएको हाम्रो सक्यो। ल
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। आफ्नो धर्म जीवनलाई होइन,
ठिक छ, जवाब सुनौँ।
ठिक छ, होइन।
ल जवाब सुनौँ न।
अब के छ भने मेरो उम्मेदवारी चाहिँ किन भने पटक पटक सबैलाई हेरिसक्नु भएको छ हाम्रा क्षेत्रवासी आमा बुबा दाजुभाइ सबैले। म मिथ्या कुरा गर्दिनँ, भुइँ मान्छे हो, भुइँ मान्छेकै समस्या सम्बोधन गर्नलाई आएको हो होइन, त्यसैको लागि मेरो उम्मेदवारी हो। अब रह्यो 51 बिघा, 51 बिघाको कुरो आइराख्दाखेरि 51 बिघाको उत्पत्ति कसरी भयो, के भएर भयो, यो त पुरानै राजनीतिक दलले गरेका हुन् सबै। अहिले आउँछन् सुकुम्बासीको समस्या, हामी निर्वाचनको समयमा निर्वाचनमा होमिरहँदा सुकुम्बासी समस्या हामी गर्छौँ भने सुकुम्बासीको मत बटुल्नको लागि। तर के छ भने यो 51 बिघामा पनि त्यस्तै, त्यो भएकोले गर्दाखेरि 51 बिघाको कुरोमा जे छ यसमा चाहिँ गिरिबन्धु भ्रष्टाचार केही उसले गर्दाखेरि भएको हुन्।
हस्, अब मैले सकौँ। अब।